हेलो, नमस्ते एन्ड छाजुल एभ्री वान। आज पनि यसो सनसेटको ड्रोन सर्ट लिन आएको थिएँ, लियो। यसो तपाईँहरूलाई एकछिनमा देखाउँछु म होइन। सो पहिला ड्रोन सर्ट हेर्नु है सनसेटको, and then we'll talk about the यो टाइटलमा, युट्युबको टाइटलमा लेखिएको कुराको बारेमा चाहिँ आज कुरा गरौँ हिँड्दै हिँड्दै है। आज अब हामी सक्यो सबै अनि घर जाँदैछौँ। सो पहिला ड्रोन सर्ट हेर्नु होला। In 3 2 1, sorry 3 anyway ल हेर्नु ल। ओके सर, तपाईँहरूले भर्खर मात्रै हेरिहाल्नु भयो होला होइन, कस्तो लाग्यो कमेन्ट डाउन बेलो। र यो बिचको नाम मलाई ठ्याक्कै थाहा छैन, अस्ट्रेलियाको सिडनीको चाहिँ यो कति धेरै बिचहरू छ। र हामी यहाँ आउँदै गर्दाखेरि नेपाली, इन्डियन र अरू कन्ट्रिजहरूको मान्छेहरू पनि देखेन। उता चाहिँ थियो अलिअलि, मैले नेपाली नै देखिएन क्या होइन। सो प्रोभाब्ली यो पनि खोज्दै यसो यत्तिकै हेर्दाखेरि चाहिँ मैले देखाए हो होइन। अनि आज चाहिँ यसो एउटा सर्ट एउटा भिडियो पनि बनाइदिउँ, ड्रोन सर्ट पनि लिउँ भनेर हो। यहाँ चाहिँ अब सिडनीको सनसेटहरू चाहिँ यस्तो नै छ अहिलेसम्म। प्रोभाब्ली यो चाहिँ अलिकति गर्मी मौसम आएपछि अलि राम्रो खालको सनसेट भ्यूहरू हुन्छ होला। म अफकोर्स ड्रोन सर्टको मार्फत तपाईँहरूलाई देखाउनेवाला नै छु। So let's talk on to the topic. यदि तपाईँहरू अब अस्ट्रेलिया आउने सोचिराख्नु भएको छ भने चाहिँ पढाइको सिलसिलामा है आउने सोचिराख्नु भएको छ भने सिटी एरियाजमा जाने कि रिजनल एरियामा जाने? So being the qualified education counsellor म के भन्छु भन्दाखेरि तपाईँलाई के चाहिँ चाहिएको छ होइन। यदि तपाईँ पिआरलाई टार्गेट गर्नुभएको छ अथवा टिआर धेरै चाहिएको छ अथवा तपाईँ आफ्नो प्लानमा हिँड्न सक्छ, मलाई लाइक प्रोभाब्ली मलाई युनिभर्सिटीमा जानु छ, पढ्न मन छ, मलाई एक्सपिरियन्स गेन गर्न मन छ, म 2 वर्ष भए पनि I'm okay with that भन्ने तरिकाले सोचिराख्नु भएको छ भने सिटी is best होइन। तपाईँहरूले काम पनि पाउन सक्नुहुन्छ चाँडै नै कम्पेयर टु रिजनल होइन। रिजनलमा अफकोर्स सबैलाई थाहा छँदैछ, अलिकति गाह्रो हुन्छ गाउँठाउँ जस्तो ठाउँमा होइन, अनि ट्रान्सपोर्टको अलिकति प्रब्लम हुनसक्छ। प्रोभाब्ली तपाईँले यति कुरा कन्सिडर गर्नु पऱ्यो कि तपाईँले के टिआर धेरै चाहिएको छ, टिआर धेरै चाहिएको छ अथवा पिआरको पर्सपेक्टिभले पनि सोच्नुहुन्छ भने चाहिँ यस रिजनल एकदम राम्रो छ है। फर्स्ट फर्स्टमा गाह्रो हुन्छ, आफ्नो मान्छे छ भने फर इक्जाम्पल ताजमेनिया, अहिले ताजमेनियामा पहिला 3 इयर्सको थियो होइन, मतलब सेकेन्ड टिआर भन्छ रिजनल एरियाको लागि, र त्यसमा चाहिँ 3 इयर्स मात्रै थियो भने ताजमेनिया अब 4 इयर्स भएको छ टोटल टिआर होइन। सो ताजमेनिया पनि कन्सिडर गर्न सक्नुहुन्छ। इभन यहाँ सिडनी, मेलबर्न र अरू कन्ट्री अरू सिटिजहरूबाट पनि ताजमेनिया गएको हामी देख्न सक्छौँ है। र तपाईँहरू त्यही सोचेर आउनु, पहिला चाहिँ हजुरहरू आउनुभन्दा अगाडि चाहिँ काउन्सिलिङमा बस्दाखेरि चाहिँ मेक स्योर कि सबै क्वेसनहरू सोध्नु तपाईँले होइन। तपाईँहरू मलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ अफकोर्स होइन। मसँग चाहिँ एजुकेसन इन्फर्म मात्रै हुन्छ मोस्टली, र अलिअलि visa information, visa migration information होला, तर I'm not the registered migration agent, so म सबै इन्फर्मेसन तपाईँलाई दिन सक्दिनँ। तर तपाईँले चाहिँ मलाई एक्स्ट्रा टिआर भन्दा पनि एक्सपोजर चाहिएको छ, मलाई इन्टरनेसनल स्टुडेन्ट्स भएर चाहिँ काम गर्नु छ अनि प्रोभाब्ली पढ्नु छ, अनि म चाहिँ अस्ट्रेलियाको जस्तो ठाउँमा गएर म पढ्छु, मलाई 2 वर्षको टिआर भयो हुन्छ, म घर फर्किने टाइपको सोचिराख्नु भएको छ अथवा प्रोभाब्ली म प्लानमा हिँड्न सक्छु भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अफकोर्स तपाईँ सिटी एरियामा आउँदा पनि हुन्छ। तर तपाईँहरू आउँदै गर्दै हुनुहुन्छ भने चाहिँ एउटा अप्सन चाहिँ के छ भन्दाखेरि, हाई हाई, आज चाहिँ कस्तो अँध्यारो छ यहाँ है, अँध्यारो छ एकदम। सो इन कन्क्लुजन तपाईँहरूले बुझिसक्नुभयो, आइदर रिजनमा जाने कि सिटीमा आउने। सिटीमा आयो भने त्यही हो, तपाईँहरूलाई सजिलो हुन्छ काम पाउनको लागि। प्रोभाब्ली तपाईँहरूको कति साथीहरू अथवा आफ्नो आफन्तहरू सिटी एरियाजमै होला। यदि तपाईँको आफन्तहरू रिजनल एरियामा छ भने प्लिज रिजनल एरियामा जानु, भिजा लाग्ने चान्सेस पनि त्यहाँ धेरै होला। टिआरको अप्सन पनि राम्रै छ। प्रोभाब्ली अहिले सिटी एरियामा 2 वर्ष छ भने त्यहाँ 3 वर्ष त स्योर हो, नत्र अहिले ताजमिनिया जस्तो ठाउँमा अथवा डार्विन जस्तो ठाउँमा तपाईँहरू जानुभयो भने प्रोभाब्ली 4 इयर्सको टिआर छ है। सो तपाईँहरूलाई अझै पनि त्यसमा यो टिआरमा सरी यो सिटी एरियाजमा जाने कि रिजनल एरियामा जाने कि भन्ने तरिकाको कन्फ्युजन भइरहेछ भने पहिला चाहिँ तपाईँको कोर्ससँग अलाइन हुनु पऱ्यो है। त्यो काउन्सलिङ सेसनमा तपाईँ बस्दाखेरि चाहिँ मेक स्योर कि तपाईँले त्यो काउन्सलरले मजाले सोध्नु, what are the disadvantages or advantages of being in city areas or regional areas। यति कुरा तपाईँले सोध्नुभयो र प्रोभाब्ली उहाँहरूले तपाईँलाई मजाले बुझाउनु भयो भने चाहिँ yes, it's all on you कहाँ जाने भनेर चाहिँ। तर एउटा कुरा म तपाईँलाई फेरि भन्न चाहन्छु यसमा चाहिँ सकाउँदै गर्दाखेरि, यदि तपाईँहरू फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट 6 मन्थ चाहिँ म सिटी एरियाजमा प्रोभाब्ली सिडनी अरू मेलबर्नमा गएर बस्छु, अनि त्यसपछि चाहिँ म रिजनलमा जान्छु, अलिकति आफूसँग पैसा हुन्छ, नयाँ ठाउँमा जानको लागि पैसा हुन्छ, यताउता टाइपको तपाईँहरू सोचिराख्नु भएको छ। It's possible. For example मैले फोर नेसन्सको माइग्रेसन एजेन्टसँग पनि सोधेको छु यसको लागि चाहिँ होइन। फर इक्जाम्पल तपाईँ यहाँ आउनुभयो, सिडनीमा आउनुभयो, त्यसपछि तपाईँ प्रोभाब्ली एक्सवाइजेड कोर्समा आउनुभयो, you want to study nursing। अब फर इक्जाम्पल नर्सिङ टिचिङको लागि चाहिँ नयाँ कोर्स र नयाँ ठाउँमा रिजनल ठाउँमा गएर पढ्दै हुनुहुन्छ भने यस you're eligible. नत्र तपाईँ यहाँ आइटीमा फर इक्जाम्पल आइटीमा आउनुभयो, यहाँ 6 महिना पढ्नुभयो र त्यो कोर्सलाई ट्रान्सफर गर्नुभयो भने चाहिँ you're not eligible. तपाईँ टोटल कोर्स ड्युरेसन टोटल त्यो कोर्स सकाउनु पर्ने रिजनलमा नै सकाउनु पर्छ, रिजनलमै बस्नुपर्छ, live and study in regional गर्नु भने मात्र तपाईँले टिआर एक्स्ट्रा पाउनुहुन्छ अथवा पिआरको चान्सेस हाई हुनसक्छ। If you want to know more, you know what to type #SomGurung। तपाईँले मलाई Facebook, Instagram, TikTok, even LinkedIn, YouTube, anywhere social मिडियामा तपाईँले मलाई, इभन तपाईँले गुगलमा गएर #SomGurung गर्न सक्नुहुन्छ। Yes, I'm the qualified education counsellor. तपाईँहरूलाई म मजाले गाइड गर्न सक्छु। म कुनै पनि चार्ज लिँदिनँ for the consultation. Thank you so much. तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ भने, तपाईँ कोर्स चेन्जको लागि हेर्नु भएको छ भने please contact me as soon as possible. Yeah, thank you so much for watching and have a good night. अथवा विकेन्ड कस्तो भयो तपाईँलाई यसो कमेन्ट गर्नु होला and see you in the next video. Bye bye.